संशोधन त हाम्रा लागि मात्र बनाएको होइन नि त यो देशमा, होइन? त्यहाँका जेनजीहरू अहिले पनि जेल परिरहेका छन् फोटोको भरमा, होइन? एउटा मान्छे सडकमा हिँडिरहेको भाइलाई चाहिँ अब केही अराजक तत्त्वहरूले आगो लगायो होलान्, होइन? ती अराजक तत्त्वहरूले आगो लगाउँदै गर्दा त्यो भाइ बाटोमा हिँड्दै गर्दा सिसी क्यामेरामा खिचेको भरमा चाहिँ उसलाई जेल हालिएको छ। धन्यवाद छ सम्पूर्ण पत्रकार साथीहरूलाई। मेरो नाम चाहिँ अमित खनाल ऊर्जा। भर्खरै सरले भन्नुभयो, पहिलो कुरा त हामी अस्ति हामीलाई जुन निमन्त्रणा आएको थियो त्यसमा हामी किन बोलेनौँ अथवा हामी किन गएनौँ भन्ने कुरामा पहिलो कुरा त्यो हामीलाई आधिकारिक कुनै मेल मार्फत हामीलाई निमन्त्रणा आएको थिएन अथवा हामीलाई कुनै आधिकारिक त्यही मन्त्रालयकै भित्रबाट चाहिँ फोन कल पनि आएको थिएन कि तपाईँहरू आउनु पर्यो भनेर। र अर्को कुरा भनेको प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले बोलाएको बैठकमा त्यहाँ पनि 25 जना जुन काठमाडौँ केन्द्रित जेनजी छन् तिनीहरूलाई मात्रै बोलाएर ल जेनजीहरूको माग के हो, हामीले संविधान संशोधन गर्न खोजिरहेका छौँ, यसमा तपाईँहरूको धारणा के हो भनेर हामी 25 जनालाई बोलाएर उहाँले कतिको यो देशभरिका जेनजीलाई समावेश गर्न खोज्नु भएको भन्ने कुरा पनि मेरो एउटा हाम्रो ठुलो एउटा प्रश्न थियो, होइन? किनकि हामी 25 जना मात्रको यो आन्दोलन त थिएन, होइन? मान्छेले धेरैले के भन्छन् भने यो जेनजी आन्दोलन हो भन्छ, होइन? अनि मैले त के भन्छु भन्दा यो जेनजी आन्दोलन भनेको एउटा स्पार्क मात्र थियो कि, होइन? योभन्दा अगाडि 63 भन्दा पनि अगाडि अझै जाने भने बहुदल आइसकेपछि नेपाली जनतालाई, नेपालमा पछाडि पारिएका समुदायहरूलाई के के आश्वासन दिँदै आएको थियो त हरेक सरकारले? 46मा एमाले काङ्ग्रेसले आश्वासन दिँदै आए, अनि त्यसपछि तिनीहरूको आश्वासन नपुगेपछि माओवादीले जनयुद्ध सुरु गर्यो, अनि 63मा फेरि गणतन्त्रको स्थापना भयो। गणतन्त्रको स्थापना भइसकेपछि फेरि के के आश्वासन दिए, ती आश्वासनहरू त पुरा भएका थिएनन्। अनि ती आश्वासन पुरा नहुँदै गर्दा के के आन्दोलन भएका थिए भन्दा मिटर ब्याज आन्दोलन भएका थिए, भूमिहीन आन्दोलन, होइन? यतातिर हाम्रो मुकुमलुङ बचाउ आन्दोलन, होइन? बोजिनी बचाउ आन्दोलन, चुरे बचाउ आन्दोलन लगायतका यी सुकुम्बासी आन्दोलन, थुप्रै आन्दोलनहरू थिए। सो यी आन्दोलनहरूलाई सरकारले नसुनिदिँदाखेरि चाहिँ हामी जेनजीहरूले त त्यसलाई इग्नाइट मात्र गरेका हौँ, होइन? त्यो आन्दोलन गर्दै गर्दा यी सबैको समावेशिता हुनुपर्थ्यो कि नै, होइन? त्यो सरकारले बोलाउँदै गर्दा संशोधन त हाम्रा लागि मात्र बनाएको होइन नि त। यो देशमा 2 करोड झन्डै झन्डै 94 लाख हाम्रो जनसङ्ख्या छ, होइन? लास्ट सेन्सस अनुसार अहिले त 3 करोडभन्दा माथि पुगिसक्यो होला। र ती जनसङ्ख्याको प्रतिनिधित्व 25 जना जेनजीले मात्र गर्न सक्दैनन्। हाम्रो मुख्य के भन्छ त्यहाँ नजानुको एउटा मुख्य प्रश्न नै त्यही थियो कि हामी 25 जनाले मात्र यो कुरालाई चाहिँ समावेश गर्न सक्छौँ त? मिटर ब्याज आन्दोलनमा खटिएका पीडितहरूको आवाज हामी बन्न सक्दैनौँ, त्यहाँको रिप्रेजेन्टेटिभ आउनु पर्यो, जेनजीबाट पनि आउनु पर्यो। तर काठमाडौँका 25 जना जेनजी बोकेर होइन नि त। इलाममा पनि जेनजी आन्दोलन भएको थियो, मधेसमा जेनजी आन्दोलन भएको थियो। सधैँ यो सरकारले किन काठमाडौँ केन्द्रित अगुवाहरूलाई मात्र देख्छ? किन त्यसले मधेसको जेनजीहरूलाई देख्दैन? किन त्यसले मुगु मुस्ताङका जेनजीहरूलाई देख्दैन? किन त्यसले सदर सुदूरपश्चिममा भएका जेनजीहरूलाई देख्दैन? किन कर्णाली भेगका जेनजीहरूलाई देख्दैन, होइन? तपाईँको माइती घरमा उभियो भने चाहिँ सरकारले आवाज सुनिदिने, होइन? तर लुम्बिनी प्रदेशको बाँके जिल्लामा अहिले पनि मिटर ब्याज पीडितहरूले सिडिओ कार्यालय अगाडि धरना दिएर बसेका छन्। तर त्यो सरकारले त्यो कुरालाई कहिले सम्बोधन गर्ने, होइन? त्यहाँका जेनजीहरू अहिले पनि जेल परिरहेका छन्, होइन? एकदम फेक मुद्दाहरू लगाएर, होइन? फोटोको भरमा, होइन? एउटा मान्छे सडकमा हिँडिरहेको भाइलाई चाहिँ अब केही अराजक तत्त्वहरूले आगो लगायो होलान्, होइन? ती अराजक तत्त्वहरूले आगो लगाउँदै गर्दा त्यो भाइ बाटोमा हिँड्दै गर्दा सिसी क्यामेरामा खिचेको भरमा चाहिँ उसलाई जेल हालिएको छ। हो, त्यो भाइको बारेमा किन सरकारले सोध्दैन? मधेसमा कतिजना झुटा मुद्दामा यो जेनजी आन्दोलनकै क्रममा परेका छन्, होइन? मलाई ऐ भर्खर सरिस्माजीले पनि भन्दै हुनुहुन्थ्यो, 700 जना चाहिँ टोटल हाम्रा घाइते साथीहरू छन् अरे, तर सरकारले चाहिँ 2500 घाइते कार्ड बाँड्यो अरे। के का आधारमा बाँड्यो घाइते कार्ड, होइन? सो सरकारले नै के का आधारमा बाँडिरहेछ, कस्ता जेनजीलाई आइडेन्टिफाई गरिरहेछ, यो कुराहरू हामीले नबुझिकन 25 जना टोकनिस्टिक जेनजीहरूलाई बोलाएर हामीलाई संविधान संशोधन भनेर, हामी संविधान संशोधनको विज्ञ पनि त होइन नि, हामीले हाम्रा मागहरू लिएर जाने हो त्यहाँ। हामी सँगसँगै प्रतिपक्ष दलका मान्छेहरूलाई पनि बोलाउनु पर्ने थियो, होइन? यो संविधान भनेको त बन्द कोठामा 25 जनासँग भोला कसरी गरेर ल सारिदिउँ न त, इरेजरले मेटाइदिएर यसको ठाउँमा यो लेखिदिउँ भन्ने त होइन नि त। प्रतिपक्ष दल हुनु पर्यो, संसदमा भएका विपक्षी दल हुनु पर्यो, संसद बाहिर भएका दल पनि हुनु पर्यो। किनकि संसदको बाहिर भएका दलहरू संसदभित्र छैनन् भन्दैमा के तिनीहरूको आवाज चाहिँ नेपाली जनताको आवाज होइन त? होइन, त्यो कुरा पनि ख्याल गर्नु पर्यो। हामीले भनेको सामूहिक रूपमा एउटा छलफल चलाउँ, होइन, हरेक नागरिक अगुवालाई बोलाउँ, यी मिटर ब्याज पीडित, सुकुम्बासी आन्दोलनमा लागिरहेका साथीहरू, भूमिहीन आन्दोलनमा लागेका साथीहरू, होइन, विभिन्न यता पूर्वतिर हाम्रो मुकुमलुङ, होइन, 1 नम्बर प्रदेशको यही कोशी नामाङ्करणमै विवाद भएर यसमा लामो समयसँग यो हाम्रो पहिचानसँग मिल्दोजुल्दो नामाङ्करण भएन भनेर लामो समयसम्म आन्दोलन गरिरहेका साथीहरू, यी सबैहरूलाई बोलाएर एउटा वृहत छलफल गराएको भए एउटा राम्रो हुन्थ्यो। त्यो पनि प्रधानमन्त्रीकै नेतृत्वमा भएको भए। प्रधानमन्त्रीजी देखिँदै देखिनुहुन्न, अनि कसले बोलाउँछ भन्दाखेरि प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारले हामीलाई बोलाउँछ, होइन। उहाँ संविधान विज्ञ हो भन्नु पर्यो पहिलो कुरा। उहाँ त केही समय अघिसम्म मुभी खेल्दै हुनुहुन्थ्यो, होइन। मुभी खेलेको मान्छेलाई चाहिँ संविधान विज्ञ कसरी ठान्यो यो सरकारले? सो यस्ता विभिन्न आयामहरू थिए। काठमाडौँ केन्द्रित जेनजीहरूलाई मात्र बोलाउने, सबैको समावेशिता नहुने, होइन। अनि त्यसपछि एउटा विज्ञ नै नभएको व्यक्तिले चाहिँ हामीलाई बोलाएर संविधान संशोधनको बारेमा परामर्श लिने जस्ता कुराहरू भएको कारणले हाम्रो यो कुरा कुनै पनि आधिकारिक रूपमा सुइटेबल छैन र हामी मात्र जेनजी होइनौँ, हामी मात्र यो संविधान संशोधन गर्ने नाइके होइनौँ भन्ने हाम्रो अठोट थियो र त्यही धारणाका साथ हामीले त्यसको विरोध गरेका हौँ। र अहिले पनि के लागिरहेछ भन्दाखेरि नेपाली जनतालाई एउटा भ्रममा केमा पारिएको छ भन्दाखेरि चाहिँ जेनजी आन्दोलन भयो, एउटा सरकार, नयाँ सरकार बन्यो, नयाँ सरकार बन्ने बित्तिकै सबै कुराहरू सल्भ भए, पुराना दलहरू गयो भने हामी पुराना दल प्रति केही पनि आक्षेप राखेर यो आन्दोलन गरेको होइन नि त। हामीले त ओली प्रवृत्ति, ओलीले गरेको जुन त्यो अधिनायकवाद प्रवृत्ति थियो, उसले एकलौटी तरिकामा डिसिजन गर्ने, ओलीले त्यही गरे होइन, होइन, मिडियाहरूलाई प्रतिबन्ध लगाउन खोज्ने, होइन, आफ्ना तरिकाले सबै कुराहरू मोडिफाई गर्ने, होइन, नागरिक अभिव्यक्तिको हनन गर्ने, यी सबै कुराहरू गरेर हामीले त्यो अधिनायक वाद विरुद्ध पो हामीले लडाइँ लडेको त। हामीलाई एउटा पर्सनल केपी शर्मा ओलीप्रति त हामीलाई कुनै पनि द्वेष छैन, होइन। हामीले त्यही विरुद्ध गर्दै गर्दा अहिलेको सरकारले के गरिरहेको छ त? अहिलेको सरकारले पनि त त्यही गरिरहेको छ फेरि, होइन। हामीलाई नयाँ पार्टी अथवा नयाँ अनुहार चाहिएको होइन नि त। हामीले त यो प्रवृत्ति, होइन, 2007 सालदेखि अहिले 63 सालसम्म हरेकचोटि आन्दोलन किन भइरहेछन् भन्दाखेरि चाहिँ सबैले भन्छन् हामीले नागरिक सर्वोच्चता राख्छौँ, हामीले नागरिकलाई हाम्रो शिर उपरि राखेर हामीले सबै कार्यान्वयन गर्नेवाला छौँ भनेर भन्छन्। तर त्यो नहुँदै गर्दा जहिले पनि जब सरकारमा आउँछ, सरकारको प्रवृत्ति कस्तो देखिन्छ भन्दाखेरि तानाशाही प्रवृत्तिको देखिन्छ, होइन। हामी नेपाली जनताले जहिले पनि चाहिएको भनेको हामीले एक छाक खाना पाउनु पर्यो, होइन, दुई छाक खाना पाउनु पर्यो, शरीरमा लाउन पाउनु पर्यो, रोजगार, स्वास्थ्य, शिक्षा, होइन, यो भयो भने त, होइन, नागरिक अभिव्यक्ति स्वतन्त्रताको कुराहरू यी भयो भने जनताहरू किन विरोध गर्छन्, गर्दैनन्। यही सुकुम्बासीको आन्दोलनमा पनि डोजर लाउनु भयो उहाँले सुरुमा, डोजर लाउनु, ल डोजर लाउन पाउनुहुन्छ उहाँले, तर डोजर त्यो अव्यवस्थित ठाउँमा डोजर लाउनु पायो, सरकारी जग्गा हो। तर ती व्यक्तिहरू सुकुम्बासी बस्तीमा आउन किन बाध्य भए त? कोही पनि मान्छेहरू सुकुम्बासी बस्तीमा आएर किन बस्छ भन्दै गर्दाखेरि चाहिँ ऊ हुम्लामा 6 रोपनी जग्गा भएको व्यक्ति होला रे, तर हुम्लामा बाटो पुगेको छ कि नै, हुम्लामा उसले उमारेको सागसब्जी अन्न बालीहरूले, होइन, मार्केट पाइरहेको छ कि नै, हुम्लामा बस्दै गर्दाखेरि त्यो व्यक्तिका छोराछोरीले राम्रो शिक्षा, राम्रो स्वास्थ्य पाउँछ कि नै, हो त्यो सबै कुरा नपाएर हुम्लामै भएको अथा जमिन भए पनि ऊ काठमाडौँको एउटा साँगुरो ठाउँमा बागमती जहाँ गनाइरहेको छ त्यो बागमती सधैँ, त्यसमा आएर कोचेर बस्न किन बाध्य बनाइयो भन्दा त यही सरकारले हो नि, यही सरकारको व्यवस्थाले गर्दा ऊ बाध्य भएर यहाँ काठमाडौँको एउटा साँगुरो ठाउँमा आएर टिनको छाप्रो लाएर बस्या हो। सो त्यो व्यवस्थापन नगरिकन शिक्षा, स्वास्थ्य, रोजगार जो व्यक्तिले को जग्गा जहाँ छ त्यही पुर्याउने भनेको छ, तर त्यो सरकारसँग त्यो रोडम्याप छ त? त्यहाँ मान्छे त्यहाँ गइसकेपछि त्यसलाई रोजगारको सिर्जना कसरी गर्छ? उसका बालबालिका होलान्, छोराछोरी होलान्, उसलाई शिक्षा स्वास्थ्यको ग्यारेन्टी कसरी गर्छ, होइन? त्यो ग्यारेन्टी गरेपछि 5 वर्षको सरकार हो, मजाले गर्न सक्थ्यो। बालेन स्वयं आफू मेयर हुँदाखेरि उहाँले त यो बारेमा त राम्रोसँग अनुसन्धान गर्नुभएको थियो होला नि त। उहाँ पहिल्यैदेखि नै यो सुकुम्बासी बस्ती हटाउनुपर्छ, अव्यवस्थित बस्ती हटाउनुपर्छ भनेर लाग्नु भएको व्यक्ति हो, होइन? त्यो हुँदै गर्दा त उहाँसँग त मजाले प्रमाणहरू होलान्, उहाँले डाटाहरू कलेक्सन गर्नुभएको थियो होला। सो यो सबै कुराहरू कलेक्सन गर्दै गर्दाखेरि अझै 5-6 महिना डाटा कलेक्ट गरेर ल को असली सुकुम्बासी हो, को नक्कली सुकुम्बासी हो, त्यसलाई मजाले वर्गीकरण गरेर अनि बल्ल उहाँले डोजर लगाएको भए हामी पनि विरोध गर्दै थिएनौँ। हामी सरकारले जे गरे पनि विरोध गर्ने भन्नेतिर होइन कि सरकारले विध्वंसभन्दा पहिला व्यवस्थापन गरोस् होइन। हामीले भनेको विध्वंसभन्दा पहिला व्यवस्थापन, व्यवस्थापन गरिसकेपछि तिमीले जहाँसुकै डोजर लगाऊ, हामीलाई त्यससँग मतलब छैन नि त, सरकार छैन। यो नेपालमा बसिसकेपछि नेपालका हरेक जनताले चाहिँ आफ्नो मौलिक अधिकार पाउनुपर्छ होइन। भूमिको अधिकार छ नेपालमा, त्यो दिनुपर्छ। रोजगारको अधिकार छ, त्यो दिनुपर्छ। स्वास्थ्यको अधिकार छ, त्यो दिनुपर्छ। म नेपाली हुँ भनेर उसलाई नागरिकता देखाउँदै हिँड्नु परेन। आँखा चिम्सो, नाक ठ्याप्चो, कालो रङ होइन, धोती गम्छा लाउँदैछ भने उसले अहिले पनि म नेपाली हुँ है भनेर उसले नागरिकता लिएर हिँड्नुपर्छ भने चाहिँ त्यस्तो सरकारले जनतालाई चिन्नै सक्दैन नि। त्यो जनताले जबसम्म चिन्न सक्दैन, जनताका असली मुद्दाहरू चिन्न सक्दैन, तब त्यो सरकार जति नै नयाँ भए पनि त्यो मात्र ओली फेरिएको, ओली प्रवृत्ति फेरिएको जस्तो हामीलाई अनुभूति भएको छैन होइन। र आउँदै गर्दाखेरि अब यो जेनजी सम्झौताको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले जेनजी सम्झौतामा 10 बुँदे सम्झौता हामीले दिएका थियौँ अन्तरिम सरकारलाई। हाम्रो सुशीला कार्की, माननीय सुशीला कार्की, हाम्रो सम्माननीय सुशीला कार्की पूर्व प्रधानमन्त्रीलाई हामीले दिँदै गर्दाखेरि हामीले त्यही 10वटा बुँदा दिएका छौँ, मजाले इलाबोरेट गरेर दिएका छौँ होइन। जेनजीहरूको घाइते जेनजी र शहीदहरूका लागि के कस्ता कामहरू गर्नुपर्छ होइन, प्लस अहिलेको यो सङ्घीयताको मोडालिटीलाई कसरी फेरि परिमार्जन गर्नुपर्छ होइन। अनि त्यसपछि यो लामो समयसँग आएको यो भूमिहीन किसानहरूको लागि चाहिँ यो भूमि व्यवस्था, यो अहिलेको हो र यो भूमि सुधार नीति त बीपी कोइरालाको पालामा बनेको कुरा हो, तर अहिलेसम्म किन सल्भ हुन सकिरहेको छैन होइन। हो, यी सबै कुराहरू हामीले 10वटा बुँदामा तपाईँहरूलाई पनि थाहा छ, हामीले बुझाइसकेका हौँ। यही कुरामा सरकारले कार्यान्वयन गर्यो भने हामीलाई संशोधनको लागि बोलाउनै पर्ने थिएन। सो हाम्रो लडाइँ भनेको यो सरकार विरुद्ध होइन, होइन, ओली प्रवृत्ति विरुद्ध, अधिनायकवाद विरुद्ध र पुराना सरकारहरू परिवर्तन भए पनि त्यो सरकारमा छिरिसकेपछि त्यो गद्दी हुँदो रहेछ, यस्तो त्यो तातो हो कि अहमको गद्दी हो होइन, त्यहाँबाट भएपछि यस्तो ऊर्जा सम्प्रेषण हुँदो रहेछ कि त्यसले आफ्नो नजरबाट हेर्ने, यो सिधा दायाँ बायाँ नहेरेर सिधा हेर्ने, आफूले जे गर्छु ठिक गर्छु, मैले गरेको विरुद्ध चाहिँ जसले बोल्छ त्यो गलत हो भन्ने एउटा प्रवृत्ति सिर्जना गरेको छ होइन। अनि अझै एउटा ठुलो क्राइसिस के देखेको छु भन्दाखेरि अहिलेको यो सरकारले क्लासेस डिभिजनको एउटा मेजर रोल खेलेको छ होइन। कस्तो भन्दाखेरि चाहिँ मैले मेरै साथीहरू जुन राजनीतिमा अथवा यो सोसल एक्टिभिजममा लाग्नु भएको छैन, जो 9 to 5 जब गर्नुहुन्छ, उहाँहरूबाट मैले सोध्दै गर्दाखेरि यो सुकुम्बासीलाई हटाउनु अथवा सरकारले जे गरिरहेछ यो डोजर लगाउनेदेखि अन्य कामहरू यो ठिक छ भन्दाखेरि चाहिँ एकदम ठिक छ। मैले महिनाको 30,000 हजार पाउने जागिर खाइरहेको छु, 9 to 5 जब गरिरहेको छु, मैले 10 वर्षदेखि काम गर्दा पनि मैले एउटा घर जोड्न सकेको छैन काठमाडौँमा, यिनीहरू फ्रीमा बस्न पाउने, ट्याक्स नतिर्ने भनेर। अनि त्यो मानसिकता कसरी बनाइरहेको छ भन्दाखेरि क्लास डिभिजन होइन, जो शोषित वर्ग छ पहिलेदेखि होइन, जुन शोषकले दबाइरहेछ बिचरा उसँग त पैसै छैन नि। मैले भनिसकेँ, अघि नै भनिसकेँ, ती व्यक्ति सुकुम्बासी व्यक्तिहरू कसरी आए यहाँ भनेर, रोजगारको खोजीमा आए, शिक्षाको खोजीमा आए, स्वास्थ्यको खोजीमा आए। ती व्यक्तिहरूलाई चाहिँ अब यिनीहरूले चाहिँ के गर्यो भने मिडल क्लासलाई चाहिँ आफ्नो पक्षमा पार्ने सरकारले हो त तिमीहरूले कर तिरिरहेछौ होइन, तिमीहरूले हरेक कुरामा ट्याक्स तिरिरहेछौ, अनि तिमीहरूले सेवा सुविधा नपाउने, तिमीहरूको जग्गा नहुने, अनि यिनीहरू गरिबहरूले चाहिँ जग्गा हडपेर बस्ने भनेर एउटा न्यारेसन क्रिएट गरिएको छ होइन। त्यो न्यारेसन चाहिँ एकदम खतरनाक छ। तपाईँले भारतमा हेर्नुभयो भने पनि नरेन्द्र मोदीले यही ट्याक्टिक अपनाएका थिए होइन। राम मन्दिर बनाए, राम मन्दिर जाने बाटो चाहिँ एकदमै साँगुरो भयो, अनि त्यसपछि चाहिँ त्यहाँका वरिपरिका गरिबहरूको उस हटेर हाम्रो रामलाई जाने बाटोमा त ठुलो हुनु पर्यो नि भनेर त्यो मध्यमवर्गीयमा चाहिँ हिन्दुत्वको प्रभाव बढाएर चाहिँ जसरी ती गरिब निमुखाहरूलाई का घरहरू डोजर लगाइयो, त्यस्तै तरिकाले बागमती त सफा हुनुपर्छ, देशको काठमाडौँ भनेको हो, काठमाडौँ जस्तो ठाउँ त सफा हुनुपर्छ होइन, यस्तो दुर्गन्धित फोहोर हुनु हुँदैन भनेर भन्दै गर्दाखेरि होइन, इन्दिरा गान्धीले केही समय अगाडि भारतमा इमर्जेन्सी लागू हुँदाखेरि गरिबी हटाओ प्रोग्राम ल्याउनु भएको थियो होइन। वास्तव त्यस्तै यहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ गरिब हटाओ होइन, कहाँ जान्छ जाउन् होइन, मतलब छैन। देख्नुभयो नि 15 दिनमा सबै कुरा हुन्छ भनेको 15,000 रुपियाँ दिएर ल कहाँ कहाँ जाने हो जाऊ भने, कहाँ जाने 15,000 रुपियाँ लिएर? काठमाडौँमा 15,000ले के गर्न सकिन्छ?
एक्लो ज्यानलाई 15,000ले पाल्न पनि मुस्किल हुन्छ। 10,000 मिनिमम एउटा कोठाको भाडा छ, त्यो पनि मिनिमम भनेको छु मैले एकदमै, होइन? 5,000ले उसले कसरी खान्छ, बिजुली भाडा कसरी तिर्छ, आउजाउ कसरी गर्छ उसले, त्यो 15,000मा कसरी उसले जीविकोपार्जन गर्न सक्छ, होइन? हाम्रा मुद्दाहरू यी छन्। तर अहिलेको सरकारले न्यारेसन के बिल्ड गरिरहेको छ भन्दाखेरि चाहिँ यी अवैधानिक व्यक्तिहरू हुन्, यिनीहरूले हाम्रो ठाउँ कब्जा गरेर बसे। ए बाबा, राजधानी के यहीँका मान्छेहरूको मात्र हो? राजधानी सबैको हो नि, किन राजधानी बनाइएको, होइन? त्यो कुरा त बुझ्नु पर्यो नि सरकारले। यो नबुझिकन अगाडि जाँदै गर्दाखेरि सरकारले कस्तो टाइपको भोलि क्लास डिभिजन ल्याउँदैछ त? सुरुमा वर्कर क्लास र लेबर क्लासलाई डिभाइड गर्ने, यिनीहरू जनतै होइनन् भन्ने, अनि मिडियम क्लास र मध्यमवर्गीय परिवार र उच्च मध्यमवर्गीय परिवारहरूलाई चाहिँ आफ्नो उसमा ल्याउने, किनकि मेजर पपुलेसन त यिनीहरूकै छ। भोलि बिहान फेरि सत्तामा आउनलाई त यही ठुलो पपुलेसन चाहिन्छ, होइन? सो यो तरिकाको न्यारेसन गरिएको छ। यो न्यारेसनबाट साँच्चैकै यदि यो सरकार एकदमै नयाँ हो, वैकल्पिक हो भने चाहिँ सामाजिक न्याय र आर्थिक न्यायका मूल्य मान्यताहरू पढ्न पर्यो बालेनजीले, होइन? सामाजिक न्याय र आर्थिक न्यायले के भन्छ भन्ने कुरा यदि बालेनजीले राम्रोसँग पढ्नु भएको छ भने यस्तो गर्नुहुन्थेन होला, होइन? अहिले कसरी बिचली छ, बच्चा बच्चीहरू अहिले पनि स्कुल जान पाएका छैन, अहिले पनि होल्डिङ सेन्टरमा छन् उनीहरू, होइन? खै त शिक्षाको व्यवस्था गरेको यत्रो छ त महानगरपालिकाभित्र साझा बस चल्छ, होइन? उनीहरूलाई साझा बसहरूलाई व्यवस्थित गरेर उनीहरूलाई स्कुल पुर्याउने ल्याउने गर्न सक्ने एउटा क्षमता त हुन्थ्यो होला त, त्यति किन गर्न सक्नु भएको छैन? अहिलेसम्म स्कुल सुरु भइसक्यो, अहिलेसम्म त्यहाँ सुकुम्बासी बस्तीका बालबच्चाहरू चाहिँ पढ्न पाएका छैन, होइन? अनि मै आफै पनि होल्डिङ, ल मैले छुट्याइहालेँ, सरी, म आफै पनि किर्तिपुर होल्डिङ सेन्टरमा म बेला बेलामा जान्छौँ हामी, के कस्तो भइरहेको छ भनेर। त्यहाँ मान्छे बाहिर भित्र जानलाई चाहिँ को हो, कहाँ जाँदैछस्, होइन, किन जाँदैछस् भनेर त्यो रेफ्युजीलाई राखे जसरी प्रश्न उत्तर गरिन्छ। एउटा व्यक्ति, स्वतन्त्रता व्यक्तिले बाहिर जानलाई कहाँ जाँदैछु, के गर्दैछु भनेर भन्न पर्ने हो र, होइन? उसलाई त आफ्नो मर्जीले जान आउनु पर्यो त, होइन? हो ल, यदि घुसपैठ हुन्छ भने कार्ड दियोस्, कार्ड देखाएर जान सकोस्, कार्ड देखाएर आउन सकोस्, तर कहाँ जाँदैछस्, किन जाँदैछस्, होइन, के का लागि जाँदैछस् भनेर उसले गर्ने। भित्र गएर हामीलाई फोटो खिच्दाखेरि, उहाँहरूसँग इन्टरभ्यू लिँदाखेरि थुप्रै पत्रकार साथीहरूलाई दुर्व्यवहार भएको पनि तपाईँले देख्नुभयो। सो यो सरकार केही नभएर लोकतन्त्रको खाल ओढेर अधिनायकवादतिर जाँदैछ भन्ने चाहिँ मेरो विश्लेषण हो। तर पनि केही बिग्रेको छैन। सरकार अझै पनि संयमता अपनाएर सामाजिक न्याय र आर्थिक न्यायका मूल्य मान्यतालाई चाहिँ आफ्नो शिरोपरि राख्छ भने चाहिँ धेरै कुराहरू चाहिँ अहिले पनि गर्न सकिन्छ भन्ने चाहिँ फेरि त्यो सानो सानो मसिनो आशा चाहिँ अझै पनि छ।
साथीहरूको केही प्रश्न छ?
हस्, हस्।
ल, साथीहरू।